बिस्तारै बिस्तारै बोल्दो यहाँ त। आइया, उहिले होमा।
ल, ल।
लाइनसँग बस।
यता आउनु त, मम्मी। यता आउनु।
प्रशान्त।
मिस पनि आइपुग्यो। ल, ल, धन्यवाद।
हजुर,
कस्तो चेन्ज भयो अहिले।
माथि चाहिँ अब कराउने। यहाँ उभिएर।
होइन, पेन भारी दिउँ रे,
खै,
कस्तो सुन्दर यहाँ, सुन्दर देखेको। मामा घर आएको, सबैजना खुसी। ल, ल। अलि।
हिसाब लाग्नुमा।
मेरो आमा 84 वर्ष पुग्नुभएको उपलक्ष्यमा उहाँको नामबाट बनाएको यो Sikles. पानीको बाटो।
हिसाब चलाउनु चाहिँ लुम्बु।
हिसाब
जोलोमा। हिसाब जोलोमा।
Kara.
खोला छ होला।
ल ल।
ए, बनाएको छैन होला।
तिनी तेमरी मजा। तुर्गुन तेमे। कोइ कला चिली नाचर। तेला। त क्या तो नाइ पा ना पारे खला। ले तै मरो चु ना। पै क्या पन होय या जो तुर्गुन। केन पै या ने हो। ङि ज्यामा रे चु नाम रे केन पै रे या नि। या, या, या नि, या नि। हाँ? तर यारे पहिले खेनि युरी। हाँ? चन्द्रगारे नि है। क्या खे चर याल दो आखो। कोर्गोमा खै खनि खै। नि लेखा ये। ये त द युरी मुला। उही कौन आउचर के खाइ भिरी सातो भिरी।
Somewhere here. And then
तयार भएर बस।
तयार।
तयार।
के लाउँछौ?
Hello. लाज किन बाबा?
चिलिन नाच खाली फेरि सबभन्दा मुख्य कुरा त मलाई आज एकदम खुसी लागेको छ, मलाई मात्र होइन हाम्रो परिवारलाई। हामी दिदीबहिनीहरू चाहिँ सिक्लेसमै जन्मे, के अरे के भन्छ बढेको, म त सिक्लेसमै जन्मेको मान्छे पनि हो, म चिलिन फिला। त्यसैले गर्दाखेरि सिक्लेसमा आउँदाखेरि मलाई चाहिँ आफ्नै घरमा आएको जस्तो फिल हुन्छ। त्यो मात्र नभइकन मैले धेरै चिनेको पनि गाउँमा सिक्लेसकै मान्छे तर्ङ्गा बिमना, किन म अब खिलाङको भए तापनि सानैदेखि चाहिँ सिक्लेसमा बसिआएको हुनाले तोरङ्गे नाच्न घामु। अनि आज तपाईँहरूसँग यसरी भेट्न पाउँदाखेरि एकदम खुसी लागेको छ। आज विशेष दिन, आज पूर्णिमा पनि पर्यो, एकदमै विशेष दिन। त्यो मात्र नभइकन चाहिँ हाम्रो मुमाको आमाको एकदम ठुलो इच्छा के भन्छ यो हेउरा भैदु यो भनेको चाहिँ सबैले आस्था राख्ने ठाउँ। अनि त्यसले गर्दाखेरि चाहिँ आमालाई चाहिँ पहिलेदेखि के भन्नु थियो, के मनमा के थियो भने मैले केही गर्नुपर्छ अथवा हाम्रो परिवारले केही गर्नुपर्छ भन्ने चाहिँ आमालाई लागेको थियो। र विविध कारणले गर्दाखेरि पहिला पनि गर्ने विचार हुँदा हुँदै पनि गर्न सकिएन। तर आज ढिलै भए तापनि अहिले त्यो बाटो बनाएको छ। त्यो बाटोको ठुलो महत्त्व छ, किन पहिला पहिला घ्याँचङ या ताई क्रुडिया घेरै होइन, अहिले अहिलेको बाटो पनि चलाएको छ। तर पहिलेदेखि त्यो बाटो भएको हुनाले संस्कृति संस्कार भन्ने कुरा चाहिँ जोगाउने हामीले हो, अरूले होइन। र आज त्यो दुईटा कुरा किन जोडिरहेको छ भने भौदुने भए घाँटो किन के हामीले जोड्न खोजिरहेको छ भने कतै कतै यो लोप भएर गएको छ कि भन्ने भान भइसकेको थियो। तर त्यहाँ तर्गनास र घाँडो मुरो यो थिम हेर्दा हामीलाई एकदम खुसी लाग्यो। र आमाहरू हिजै मात्रै सिङ्गापुरबाट आइपुग्नु भएको थियो। र हामीहरूको लागि चाहिँ के भयो भने परिवार थ्यौतदी थ्यौता खावा खिनिबु खावा खिनिबु बडा मुस्किलले अझै पनि सबैले जम्मा हुन सकेको छैन। अलिकति अब धेरै मात्रामा दाजुभाइ दिदीबहिनीहरू जम्मा भएको बेलामा तेल फेविला सिङ्गापुरले मामै खाबा अस्ट्रेलियाले खाइमु, खाबा बेलायतले खाइमु, खाबा अमेरिकाले खाइमु, ताना चुर्ताउ तेरा खदिले खदिले नासरियाले चिलियाले मौदी दर्शनले यो इष्टमित्र पालो तले फेरि तिनी छले खाला। अनि हिजो बेलुका मात्रै कस्तो भयो भने फेरि हिजै मात्रै हाम्रो चाहिँ सल्लाह पनि भयो, तेरो छली सुक्यो तर छली जम्मा तब झारतल खामु फेरि भी ओलामा नै पाल्नु हामीले अनुरोध गऱ्यौँ। गर्दाखेरि हाम्रो विचार त्यस्तो छ क्यामे लल खामा आँखा चाहिँ ठिकन भयो सक्नुहुन्छ भने चाहिँ हामी सबै एक ठाउँमा बसेर गफ गरौँ, एक पासमा चाहिँ धेरै भयो नभेटेको पनि यसो भेटघाट पनि गरौँ भन्ने विचार गरेको थियो। त्यसले हाम्रो अनुरोधलाई चाहिँ तपाईँहरू सबैले स्वीकार दिनुभयो अनि जुन प्रकारको स्वागत गर्नुभयो हामीलाई चाहिँ हामी एकदमै आभार व्यक्त गर्न चाहन्छौँ। सबभन्दा पहिलो कुरा त हामीले एक्सपेक्ट पनि गरेका थिएनौँ। हामी आउने बिदामा उहाँ के भन्छ बस स्टपमा तपाईँहरू आउनुहुन्छ होला भनेर चाहिँ आशा गरेका थिएनौँ। आशा किन गरेका थिएनौँ भने तेल गेरेमा तार मात्रै छु, हिजो बेलुकाको कुरा मात्रै हो। त्यसैले गर्दाखेरि धेरै समय पाएको भए सायद आउँथ्यो होला भन्ने आशा पनि हुन्थ्यो होला। त्यसैले गर्दा आशा गरेका थिएनौँ। तपाईँहरू यसरी आइदिनु भयो, एकदम खुसी लाग्यो। अनि यस्तो पानीको बेलामा पनि झन् हामीलाई एकदम खुसी के लाग्यो भने तान्न त बहुत चौकी आयो होइन, यो भनेको ठुलो कुरा हो के सबै झ्यामा चिज हो, पैसा किने क्युसी हामी किनेर किन पाउने कुरा पनि होइन, किन्न सक्ने कुरा पनि भएन। तपाईँहरूले देखाएको आत्मीयता, तपाईँहरूले देखाएको आफ्नो अपनत्व, जुन प्रकारको सद्भाव देखाउनु भयो त्यसको लागि चाहिँ आमा र हाम्रो सम्पूर्ण परिवार तपाईँप्रति चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छु होइन। यो हाम्रो लागि चाहिँ एकदमै अविस्मरणीय, सधैँ सम्झिने कुरा रहनेछ। किन कहिले कहिले कुरा हुनसक्छ त्यो थिदी कसले लियो तमु, तर आज यस्तो पानीको बेलामा पनि तपाईँहरूले जुन प्रकारको सद्भाव देखाउनु भयो त्यो हाम्रो लागि एकदमै ठुलो कुरा रह्यो। र आज पनि फेरि अब यो सानो सानो भाइ बहिनी बहिनीहरू सायद मैले धेरै वर्ष पहिला पहिला देखाएको थियो होला, यसरी नाचेको पनि देखाएको थिएन। यो हाम्रो संस्कृति जोगाउनलाई उनीहरूले पनि जे गरेको छ, तपाईँहरूले चाहिँ के भन्छ नेतृत्वमा जुन प्रकारको चाहिँ यो आफ्नो culture जोगाउनुको लागि गरिरहेको छ, त्यसले पनि एकदम राम्रो देखियो। किनभने हाम्रो छोराहरू भान्जाहरू उनीहरू चाहिँ बेलायततिरै हुर्क्यो, बेलायततिरै के भन्छ युके अमेरिकातिर नै जन्म्यो हुर्क्यो उनीहरूलाई केही पनि थाहा थिएन। तर आज यो देख्न पायो, यो त बहुमूल्य कुरा हो यो चाहिँ। त्यसैले गर्दाखेरि जुन प्रकारको आज माहौल बनाइदिनु भएको छ, यसको लागि चाहिँ तपाईँहरू सम्पूर्णलाई, कुन एकजना मात्र नभइकन तपाईँहरू सम्पूर्णलाई चाहिँ विशेष गरी धपराङथरको जति पनि मामुली हुनुहुन्छ, फुपू मामा सबै सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि सोल्टीले भन्नुभयो यहाँ को को आएछ को को आएछन् भन्ने कुरामा कुन पर्टिकुलरमा म जाँदिनँ, अगाडिबाट जान्छु, यताबाट छेउमा काशीमाया मेरो के अरे माइली बहिनी, उनीहरू पनि हिजो मात्र आइपुगेको अमेरिकाबाट। अनि मेरो सोल्टी काशीमाया सोल्टीमा, आमा त सबैले चिन्नु भएको छ, मेरो के अरे जेठी बहिनी पूर्णिमा, अनि माइला भाइ चाहिँ अस्ट्रेलियाबाट आएको हो, हिजो मात्र आइपुग्यो। अनि कप्तान भन्ने सबैले चिन्छ होला, ठुलो कान्छा के अरे श्रीमती Renuka America बेलायतबाट आएको हो। अनि मेरो श्रीमती लक्ष्मी, अनि यतापट्टि के अरे के भन्छ काइला भाइ अमृत, ऊ पनि बेलायतबाट आएको हो। अनि ठुलो भान्जा विवेक अमेरिकाबाट, मेरो कान्छो छोरा हो, ऊ चाहिँ doctor हो, doctor विशाल। अनि के भन्छ कान्छा भान्जा बिराले कप्तान यहाँ छ नि है, ऊ चाहिँ अब सिङ्गापुरको हो, chief inspector, अब हिजो मात्र आइपुग्यो उनीहरू पनि। गर्दाखेरि हाम्रो कुनै अर्को यो छ, हामीले अलिकति के भन्छ तपाईँहरूको जुन सद्भाव छ अनि यहाँको culture छ के छ, त्यो हामीले चाहिँ धेरै कुरा नबुझेका हुनाले अलि सल्लाह पनि गऱ्यौँ, अलिकति यहाँ बुझेका मान्छेहरूसँग छलफल गरेका छौँ। सायद त्यो जति छलफल गरे पनि कहिले कहिले सानोतिनो चाहिँ कमी कमजोरी पनि हुन सक्दछ। त्यो भएको छ भने चाहिँ नबुझेर नजानेर भनेर माफ दिनुहोस्। र आज दुई प्रकार अलिकति हामीले ल्याएका छौँ। अघि उता बस पार्कमा आमाको दिदीबहिनीहरू आउनुभयो, त्यो पानी नपरेको भए चाहिँ हामीले त्यहाँ दुई चार पैसा कति पैसा हुन्थ्यो त्यहीँ लगाउँथ्यो होला, के भन्छ। तर पानी परेर चाहिँ हामीलाई अलि अप्ठ्यारो पनि पर्यो, त्यसैले गर्दाखेरि अलिक छिटो आउनु पर्ने भएको कारणले गर्दाखेरि उहाँहरू अहिले आउनु सक्नु भएको छ भएको छैन। हामीले थोरै पैसा दिएका छौँ, 8000 रुपियाँ उहाँहरूलाई छुट्याएका छ हामीले। दिइहाल्नु आमाले
कोर्कोमा खो कोर्कोमा खो कोर्कोमा नानीमा खो कोर्कोमा खा खो
अनि फेरि यता हाम्रो धपराथरको आमा टोलीहरू सबै एकमुष्टमा हामीले उहाँहरूलाई पनि 8000 रुपियाँ गरेका छौँ।
मुक्ति।
ए हजुर, ल हुन्छ, तपाईँहरू दुईजना आउनुहुन्छ।
चार चारजनालाई कि दुईजनालाई?
ताइ कन्ने यानि पिमी।
त्यो ठुलो त सानोलाई मन पऱ्यो म।
Nanggai pisyo. Live gani? Live hala du. Video mo.